माइतबाट चाहिँ सासु आमाले मोह पठाइदिनु भएको थियो साथीहरू।
बिचरा आमाले कहाँबाट कहाँबाट आफूले नखाई नखाई खेदिनु भएको हराएपछि मन दुख्दिन। तपाईँले पठाइदिएको मोह हराइयो क्या आमा?
मोह हराइयो, कहाँ गइयो भनेर चाहिँ रोको रोको रोइ।
3 दिनसम्म रोएको कान्छीले देखाएको छु नि त। आमालाई फेरि होइन तैँले त पाएँ नि रोया रोइ थिएँ बहिनी भनेपछि।
त्यो तपाईँले पठाएर मोहहरू थियो त्यो नि डाङ लाग्दैछ नि त र नि आमाले ढौरो नखाइ नखाइ पठाइरहेको भन्दै।
उहाँहरू आउनु बेला ल्याइदिनुहुन्छ। ल तिम्रो सामान। हेलो एभ्रिवान, हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म चाहिँ दिल फेरि पनि तपाईहरुको माझमा चाहिँ आइसकेको छु। पक्कै पनि तपाईहरु सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू डे न्यू भ्लग लिएर तपाई माझ उपस्थित भइसकेको छु। अनि साथीहरू, आजको भिडियो चाहिँ कुन विषयमा अथवा के विषयमा चाहिँ बन्छ भन्ने कुराहरू चाहिँ तपाईहरुले हाइलाइट अथवा थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ। आज चाहिँ मैले बुढीलाई थोरै प्र्याङ्क गर्नेवाला छु। प्र्याङ्क गर्दै गर्दाखेरि चाहिँ मलाई गाली चाहिँ नगर्नु होला, किनभने विषयवस्तु त्यस्तै बन्यो। त्यो भएको कारणले चाहिँ आज थोरै चाहिँ प्र्याङ्क जस्तो अथवा सरप्राइज जस्तो चाहिँ भिडियो बन्दैछ कि। अनि साथीहरू, तपाईँहरूलाई थाहा नै छ, सुत्केरी अवस्थामा चाहिँ घिउमा अत्यन्तै आवश्यक पर्छ नि त होइन। त्यो भएको कारणले चाहिँ हाम्रो घरमा चाहिँ घिउ पाइन्छ होइन, भैँसी छ, तर मोह चाहिँ छैन, मौरी झार पनि छैन, मोह चाहिँ के हुनु होइन। अनि मोह नभएको कारणले चाहिँ गाउँघरमा यसो खोज्न गएको, गाउँघरमा पनि यसो पाइएन। अनि त्यो भएको कारणले चाहिँ माइतबाट चाहिँ सासु आमाले मोह पठाइदिनु भएको थियो साथीहरू। अनि त्यो मोह चाहिँ खासमा नुवागाउँ झार्नु पर्ने हो होइन, तर हामी चाहिँ नुवागाउँ जानको लागि आधा घन्टा चाहिँ लाग्छ नि। त्यो भएको कारणले चाहिँ हामी चाहिँ जान सकेनौँ। अनि चाहिँ फलानुको पसलमा छोडिदिनु होला भनेर चाहिँ भनेको, गाडीवालालाई चाहिँ बिर्सिएर दाङ नै पुऱ्याइदिनु भएछ। अनि त्यसपछि त बुढी मोह हराइयो, कहाँ गइयो भनेर चाहिँ रोको रोइ रोको रोइ, आज रोको पनि 3 दिन भइसक्यो साथीहरू। अनि फेरि पनि हामीले चाहिँ उता दाङ फोन गरेर चाहिँ फेरि पनि रिटर्न गरेर चाहिँ यहीँ नुवागाउँ चाहिँ ल्याइदिनु होला भनेर चाहिँ भनेका छौँ। अनि आज सायद ल्याइदिनुहुन्छ या ल्याइदिनुहुन्न त्यो कुराहरू चाहिँ अब उनलाई थाहा छैन, तर मलाई चाहिँ थाहा छ। आज ल्याइदिनु भएको छ, ल्याएर पनि मैले घर लिइसकेको छु होइन, तर उनलाई चाहिँ थाहा छैन। अनि साथीहरू, त्यही हो। अब चाहिँ उनको चाहिँ कस्तो रियाक्सन आउँछ, आज पनि म चाहिँ छुटेछ भनेर चाहिँ भन्नुभएको थियो, फोन गर्नुभएको थियो गाडीवालाले चाहिँ भनेर चाहिँ म भन्छु। अनि त्यसपछि के उनले चाहिँ के भन्छन् होइन, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है। साथीहरू, बुढी चाहिँ कहाँ छिन् त भन्ने चाहिँ हो होइन। ओए यहाँ आऊ त बाहिर, यहाँ आऊ त, ओ यहाँ आऊ त, एउटा काम छ के। बाबु सुत्यो कतिखेर? म त नानी सुताएर आएँ,
म त बाबु
गाह्रो छ हामीलाई। अनि तिमीले एउटा कुरा भन्ने भने हो कि यार, खाने हराइयो,
के
म त आज पनि छुटेछ हो के। म अस्ति नै भने होइन, त्यो यस्तो जब त्यो यो डब्बा त हो, त्यो डब्बा त किनौँला त
कस्तो यस्तो जावटीले म तपाईँ ऐश्वर्य लिइदिनु भएको त्यहीबाट म हो त्यही पाइन त जाबो जाबो भन्नुहुन्छ, म पाउन कति गाह्रो छ।
हो कि पाइन्न नि त
अस्ति लिइदिनु जानु भनेर नपठाउने,
हो के। आज त्यो तल
गाडी आउने बित्तिकै लिनु गएर हराउनु थिएन नि त्यो।
अरे यहाँबाट नानी बोकिन जान्छ नि त म।
म हेर्छु भएन नानी,
हेर्छौ, दुईवटा नानी अगाडिपट्टि बोक्छु पछाडिपट्टि बोक्छु।
गाडी आउनुभन्दा पहिले जाने कि त्यसले
पहिला त यहाँको 7-8 बजी त आउँछ नि तल, 8 बजी आउँछ। अनि के अरे 8 बजी आइसकेपछि त के अरे हामी 6 बजीसम्म कहीँ हुन्छ त नि, हुनै हुन्न नि
जान मन त आधा घन्टामा पुगिन्छ।
हो के।
अनि
अनि डाङ गएको छ अरे भन्नु भएन।
त्यो त दाङ गएको 3 दिन भए, तिमी 3 दिनसम्म रोया रोइ गऱ्यो होइन। अनि आज फोन गरेको, अनि फेरि फोन गरेको त्यो भयो के अरे छुटेछ। अब भोलि अरू कसको कसको पाला हो अरे बागमारा कहाँको, अनि त्यो गाडीमा चाहिँ हालिदिने भनेर चाहिँ भन्नु नि त र उहाँले। त्यो हराएछ उता, छोडिदियो त्यो। अस्ति त त्यो के अरे त्यत्तिकै पाले भन्ने हो नि आमालाई।
अनि आमाको मन दुख्दैन बिचरा, ढौ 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 पठाइरहेको। अनि पाइस् कि पाइनस् भनेर फोन गर्नुभएको थियो। अनि मैले पाइले आमा भनेर फोन गरेँ यत्तिकै।
अनि नपाए किन पा भन्यौ त?
फेरि अस्ति 3 दिनसम्म रोयाको कान्छीले देखाएको छु नि त। अनि आमालाई फेरि होइन तैँले त पाएँ नि, रोया रोइ थिएँ भनेपछि।
किन रोयो त फेरि?
होइन मैले खानु पाइनँ भनेर रोएन नि त बिचरा आमाले कहाँबाट कहाँबाट आफूले नखाई नखाई खेदिनु भएको हराएपछि मन दुख्दैन।
कहिले कहाँ कहिले कहाँ, कहिले रोल्पा कहिले दाङ, कहिले रोल्पा कहिले दाङ गर्दा गर्दै त्यो इखेरसम्म त खाले होला नि कि कोहीले।
अनि त्यस्तो राम्रो म पाएपछि खान्न, कार्तिके म कस्तो राम्रो, आमाले एक डब्बा पठाइरहेछु भन्नु नि त। सुत्केरीमा छिट्टै खाएपछि राम्रो हुन्छ, अझै पाएनस् भन्नुहुन्थ्यो।
अनि पाले भन्यो नि
सर ठग्नु भयो कि साँच्चै आन्नरजीले?
आन्न रे के भोलि भोलि पठाइदिन्छन् रे बागमाराको कहाँको गाडी र।
अस्ति पठाइदियो भने होइन हिजो
अस्ति पठाइदिनु भनेको र अस्ति के अरे पठाइदिन्छन् र अनि उहाँहरू आउने बेला ल्याइदिनुहुन्छ कि।
नरेन।
एकछिनै नानी रोइयो क्या यार, म हेर्न जान्छु यार। साथीहरू मैले चाहिँ पाइसकेको छु, त्यसै ठगेको मात्रै, धेरै चाहिँ प्र्याङ्क चाहिँ नगरौँ, नठगौँ होइन, यो बेला चाहिँ ठग्नुहुन्न। नानी त उठ्यो बुवासँग गएको। ल तिम्रो सामान
के आउनु भएको थियो नि, किन ठग्नु भएको?
के के छ खै?
अरू त जेसुकै होस् मलाई चाहियो भनेको मह हो खास होइन है। त्यत्तिकै अनि किन ठग्नु भयो मलाई, कति बेला ल्याउनु भयो?
मैले त कहाँ लिन कान्छाले हो गइकन।
यही होला सायद म होइन। हेरौँ बा हाम्रो फेरि माइततिर कि यता चाहिँ मलाई थाहा भएन होइन। उता चाहिँ सुत्केरी भएपछि मह र घिउटा अनिवार्य हुनु पर्यो, किनकि यो महले चाहिँ वा अनि यस्तो हेर्नु न, वाउ पोलासँगै रहेछ।
के म हो यो?
मौरीको मह के कार्तिके मह, कार्तिके मह।
होइन के कार्तिकको हो र जेठको होइन?
जेठको टिटो हुन्छ। मैले हात धोएको छु है त साथीहरू, कस्तो मोह मात्रै छ।
आमालाई फोन गर एकछिन, मैले सामान पाएँ भनेर।
यसो के
अब हेर आमालाई अस्ति मैले पालेँ के अरे सामान पालेँ भनेर ठगेको थियौ नि तिमीले, मन दुख्छ भनेर। अब आमाले फेरि ठग्यो के म हराइयो अरे भनेर के अस्ति नै मैले बल ठग्याम तपाईँको मन दुख्छ भनेर अनि भन। अनि त्यसपछि के भन्नुहुन्छ आमाले? खासमा म हराएको भन्दा पनि मन हराएको जस्तो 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 भयो कि होइन, किनभने चाहिँ आमाको मन हो होइन, पहिल्यैदेखि चाहिँ बचाएर राखिदिएको छु, पछि पठाइदिन्छ है भनेर भन्नुहुन्थ्यो। अनि पठाइदिएको सामान त अहिले पठाइदिएको सामान त कहिले कता कहिले कता 3 दिनसम्म हरायो साथीहरू। अनि फाइनली रूपमा चाहिँ आज पाइसकेको छौँ हामीले चाहिँ होइन। तर आमालाई चाहिँ हामीले भनेका थियौँ कि पाइसक्यौँ भनेर, किनभने उहाँको मन दुख्छ भनेर, तर हामीले पाएका थिएनौँ। 3 दिनसम्म म चाहिँ कहिले कता कहिले कता भइरहेको थियो। आज फाइनल्ली हामीले चाहिँ पाइसकेका छौँ साथीहरू।
सुत्केरीमा हरियो अरू खाना मिल्दैन नि त, कि त मासु नै खानु पर्यो होइन, अरू हरियो चिजहरू आलुहरू केही पनि खानु हुँदैन नि त। त्यही भएर मेरी आमाले पठाउनु भएको छ। बिचरा आमाको मनै त हो नि होइन, कोटरा कोटरा हेर्न। योमा चाहिँ के हो यो?
खै के के देखाउँछ सबै?
के हो यस्तो?
सिन्की अरे खै खै खै
होइन च्याउ।
त्यो चाहिँ मारेको च्याउ होला कि। यो त मेरो लागि धेरै दिन हुन्छ नि त होइन।
तिमीले मार खाने होला र मैले पनि त खाने होला र।
बिचरी मेरी आमा, हेर्नु न, यो त यहीँ पाइन्थ्यो त लत्ते पाप्रो। हेर्नु यस्तो बनाउनु भएको रहेछ आमाले नि। लट्टे पाप्रो पठाइदिनु भएको रहेछ।
हामीले त त्यो कपाल जस्तो बाँध्छौँ, सोल्टी बाँध्छौँ। अस्ति हामी बनाउनु खोजेको यही त हो र, पानी छुटेर सबै कुहिएर फाले।
आमा भनेको आमा नै हो साथीहरू। जब म अहिले आमा बने, दुई सन्तानको आमा बने, अनि झनै भक्कानेर आयो। मैले हेर्नु न, यो मह हराउनुको कारण, म 3 दिनसम्म रोएको कारण के हो भने नि, म आफै आमा बनिसकेपछि छोराछोरीको माया कति धेरै हुन्छ भनेर कि। तपाईँलाई थाहा छ नि त, गाडी आउनु कति टाइम लाग्छ हाम्रो माइतबाट?
1 घन्टा।
त्यत्रो टाइमसम्म हिँडेर अनि मेरो छोरीले छिटो छिटो खाला खाली भनेर चाहिँ यसरी पठाइदिनु दुःख गरेर। अनि त्यो सामान हराउँदा कसको मन रुँदैन ल भन्नु त साथीहरू। मैले 3 दिनसम्म रोएको, आज पनि त्यो अब हराइसक्यो भनेर त्यो मैले माया मारिसकेको थिएँ। तर बेलुका बेला बेलामा चाहिँ म मन आफै रोइरहेको थिएँ बेला बेलामा होइन। तर आज त्यो सामान पाउँदा म यति खुसी छु। यो पनि पठाइदिनु भएको रहेछ। तपाईँले मलाई बिहान यसकै तरकारी बनाइदिनु भएको थियो नि होइन?
मैले बिहा यो सामान त बिहान आयो नि त होइन। मैले यो यही निकालेर पकाएँ, तिमीले थाहा पाएनौ, थाहा पाउँछु थाहा पाउनु भनेको।
होइन, मलाई त्यो के हुन्छ, यो खाने बेलामा चाहिँ यहाँ यस्तो यो करेला त यहाँ पाइन्न थियो। म सोध्न लाग्थेँ कि तपाईँलाई, यो करेला यहाँ पाइन्न, तपाईँले कहाँबाट ल्याउनु भयो भन्न लाग्थेँ। यही तरकारी बनाइदिनु भएको थियो मलाई, यही रहेछ।
मैले यहीँबाट निकालेर पकाएको कि। कति गन्से अनि पिरालो त्यो खाने भनेर।
ल मैले फाइनल्ली आमा, मैले यो सामान चाहिँ पाइसकेँ। कान्छी, यो भिडियो हेर्दैछस् भने आमालाई देखाइदिएस्। तपाईँले पठाइदिएको मह हराइयो क्या आमा? तपाईँले पठाइदिएको मह हराइयो। कान्छी पो कति दिनसम्म रोयो रे?
रैले सामान हरायो भने रुयाएको रुएर फेरि सही आफूले रुई रुसाइ फुलेसम्म रुवा।
सामान। तपाईँले
बाजे मर्थ्यो भने तपाईँले पठाएर मोहर उठ्यो। त्यो नि डाङ लाग्दैछ नि त। र नि आमाले ढौरो नखाइ नखाइ पठाइरहेको भन्दै रुँदैछ।
हराइयो के त्यो सामान? अस्ति तपाईँलाई के अरे त्यो भेटा के अरे लिली आमा भन्याम ब तल राखिदिए भनिन् भन्याम। दाङ लगिदिनु भयो रहेछ, दाङबाट फेरि कहाँ होटेलमा छोडिदियो रे, होटेलदेखि कहाँ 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 भइन तिन चार कहिले उहिले पठाइदिनु भएको लै सामान हराइकन हैरान। आज दिल्ली लिइदिनु भएको बल्ल बल्ल। अँ, बल्ल बल्ल हराइयो भन्दै रुने मात्र, 3 दिनसम्म त रोया। अँ, भोरी छन् त।
अहिले मैले नखाएछु है।
हुन्छ। त्यत्रो टन्नै रहेछ र कान्छी मह। एकदमै त्यत्रो टन्नै रहेछ कि मह, अनि त्यत्रो हरायो भने मन दुख्दैन। नेट स्लो भयो। ल साथीहरू, मैले चाहिँ आमाले पठाइदिएको मह अनि अरू तरकारीहरू पाइसकेँ। मैले लगभग 5-6 दिन पछाडि पाएँ हामीलाई यो सामान होइन। म चाहिँ 3 दिनसम्म रोएको हो होइन। मह खान नपाएर होइन नि त, आमाले पठाइदिएको त्यो धेरै माया गरेर पठाइदिनु भएको। अनि त्यो सामान हराउँदा चाहिँ मेरो साह्रै मन दुखेको थियो। आज चाहिँ म एकदम खुसी छु। अनि अस्ति चाहिँ आमाले मन दुखाउनुहुन्छ भनेर मैले पाइसकेँ भनेको थिएँ होइन आमालाई चाहिँ। अनि आज फेरि पाएको थिएन। कान्छी बहिनीले फेरि भनिहाल्यो नि त, कान्छी बहिनी हामीसँगै थियो, म रोएको देखेकी थिएँ। अनि आज चाहिँ मैले पाएँ भनेर जानकारी गराएँ। आजको भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ सबैजनाले कमेन्ट गर्नुहोला। अनि हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। अबको भिडियोमा भने, आजको भिडियोबाट भने बाई बाई। अब भोलिको भ्लगमा फेरि हाम्रो भेट हुनेछ।